हेलो एभ्रिवान, व्यस्त हुनुहुन्छ होला यहाँहरू पनि। हामी सबैको जीवनमा चाहिँ कति धेरै उत्तरदायित्वहरू हुन्छन्, कति एक्सपेक्टेसनहरू, फरक फरक रोलहरू निर्धारण गरिरहेको हुन्छ। कहिले प्यारेन्ट्स भएर, कहिले छोराछोरी, कहिले स्टुडेन्ट, कहिले काममा गर्ने मान्छे, कहिले केयर गिभर, कहिले चाहिँ एकदम सपनै सपना भरिएको मान्छे, अनेक रोलहरू हुन्छ हाम्रो। त्यो फरक फरक रोलहरू निर्वाह गर्दा गर्दै चाहिँ कहिलेकाहीँ आफू के हो त, कहाँ छु त भन्ने कुरा नै हराइने जस्तो हुन जान्छ। सायद त्यस्तै बेलाले गर्दा, त्यस्तै कुराहरूले गर्दा चाहिँ यो लाइफस्टाइल मेडिसिन भनिन्छ नि, हाम्रो जीवन रूपी त्यो एउटा हाम्रो जीवनचर्या कसरी चलिरहेको छ र त्यसमध्येको चाहिँ एउटा महत्त्वपूर्ण खम्बा लाग्ने कुरा चाहिँ मलाई एउटा स्ट्रेस म्यानेजमेन्ट हो। किनभने हाम्रो व्यस्त जिन्दगीमा होइन, सबैजनाको भ्याइ नभएको जिन्दगीमा चाहिँ हामीलाई मात्र स्ट्रेस परेको होला भने जस्तो लाग्थ्यो भनेदेखि, तर स्ट्रेस भन्ने कुरा अहिलेको मात्र कुरा होइन, यो अहिले यो आधुनिक जमानाको मात्र कुरा होइन, हजारौँ वर्ष अगाडि पनि थियो। यसो सम्झिन्छु कहिलेकाहीँ भगवद् गीताको त हामी सबैलाई थाहा छ, त्यसमा अर्जुनको कथा सुन्दा जुन बेलामा चाहिँ त्यो हामी सबैलाई थाहा छ नि होइन, त्यो कुरुक्षेत्रको लडाइँको मध्य भागमा गएर उभिसक्दा चाहिँ त्यत्रो धेरै सक्षम, त्यति धेरै स्किल, सबै कुरामा सक्षम, दक्ष त्यस्तो अर्जुनले पनि त्यो कुरुक्षेत्रको बिचमा गएर चाहिँ he freezes होइन, आफूले केही गर्न नसकेर त्यो हातहरू काँपेको थियो र सबैतिर त्यो दिमागमा चाहिँ सबैतिर बादल छाएको जस्तो गरेर त्यो शरीरै कमजोर भएको जस्तो अनुभव भएको थियो। र त्यतिखेर भनेको थियो, ओहो मैले गर्न सक्दिनँ, मैले सकिनँ भनेर चाहिँ हात खुट्टा छोडेको जस्तो लल्याक लुलुक भएको कथा त हामी सबैले सुनेको छौँ। त्यो सुन्दा चाहिँ यहाँहरूलाई कुनै कुरा त्यस्तो अलिक फमिलियर जस्तो लागेन, किनभनेदेखि हामीले त्यो जीवनको कुरुक्षेत्रमा होइन कि हामी सबैजनाको चाहिँ आफआफ्नो जीवनको चाहिँ यो कर्म क्षेत्रमा चाहिँ हामी त्यस्तै गरेर उभिरहेको हुन्छौँ। डेडलाइन्सहरू हुन्छ, कति गर्नुपर्ने कुराहरू हुन्छ, बिल्स तिर्नुपर्ने हुन्छ, आफ्नो बालबच्चा हेर्नुपर्ने अथवा प्यारेन्टिङको त्योहरू हुन्छ, जाँचहरू हुन्छ, रिलेसनसिपको कुरा हुन्छ र यो कामको पनि आज हुन्छ भोलि छैन भन्ने यस्तो अनसर्टेनिटीको कुरा हुन्छ। र बाहिरबाट हेर्दा त सबैजना हामी ठिकै नै देखिरहेको हुन्छौँ, सबै कामहरू चल्दै गइरहेको हुन्छ, तर भित्र हेर्दा त्यहाँभित्र it's a chaos, कहाँ पुगेकै थाहा हुँदैन। र त्यतिखेरको मेरै पनि आफूले नै भन्दा हामी सबैको त हुन्छ भनिहालेँ नि कुरुक्षेत्रको, त्यस्तै मेरो पनि जीवनको कुरुक्षेत्र थियो एउटा, जुन बेलामा चाहिँ मैले यो हार्वर्ड मेडिकल स्कुलमा चाहिँ यो लाइफस्टाइल मेडिसिन कोर्सको त्यसको क्लास लिइरहेको थिएँ। र त्यतिखेर आफ्नो विद्यार्थी जीवनलाई निर्वाह गर्नको लागि मैले रातिको काम गर्थेँ, नाइट सिफ्ट काम गरेको थिएँ पहिलोचोटि। र त्यतिखेरमा रातभरि काम गर्दा दिउँसभरि मेरो फ्यामिली, आफ्नो परिवारप्रतिको, छोराछोरीप्रतिको उत्तरदायित्व, आफ्नो प्रोफेसनल कमिटमेन्ट, त्यो कुराहरू निर्वाह गरेर चाहिँ दिन रात एक नगरेर गरिरहेको थिएँ। अनि हेर्दा चाहिँ अब पेपरमा हेर्दा सबै कुरा राम्रै छ, सबै ठिक भइरहेको देखे पनि त्यो बेलातिर चाहिँ मेरो भित्रबाट नै हुन्छ नि एउटा शरीरले, मनले चाहिँ एक किसिमको अवेकनिङ, एउटा केही कुराको मलाई सचेत गराइरहेको थियो, केही कुराको मलाई त्यो चेतना भइरहेको थियो। भन्दा स्ट्रेस भन्ने कुरा चाहिँ खालि एउटा इमोसनल प्रेसर भन्ने मात्र कुरा होइन त्यो चाहिँ, किनभने जब हामीले थाहा नपाइकन आफूलाई चाहिँ सक्नेभन्दा बढी घोटेर आफूलाई त्यो काम गरिरहेको हुन्छ नि, त्यतिखेर चाहिँ it's a biological wear and tear, त्यो च्यातिएको जस्तो हुन्छ भित्रबाट कति कुरामा, इमोसनल मात्र कुरा होइन। र यदि हामीले त्यसलाई स्ट्रेसलाई म्यानेज नगरिकन राखिरह्यौँ भने चाहिँ यसले भित्रभित्र नै हाम्रो पाचन प्रक्रियामा जस्तो गरेर हर्मोनमा, हामीले ध्यान केन्द्रित गर्न सक्ने कुरामा अथवा मुटुको कुरा, थुप्रै कुराहरूमा रोगहरू निम्त्याउँछ। र रिसर्चले पनि देखाउँछ 75देखि 90%, 75 to 90% जो मान्छे बिरामीहरू डक्टरकोमा गएको हुन्छ नि, उनीहरूलाई चाहिँ स्ट्रेस रिलेटेड बिरामीहरूले गएको, त्यो रिजनले गइरहेको हुन्छन् रे, रिसर्चले पनि देखाउँछ। अनि त्यसमा चाहिँ यो क्रोनिक स्ट्रेसले गर्दा जब मान्छेलाई क्रोनिकको जहिले पनि त्यो स्ट्रेस लिइरहने मान्छेहरूलाई चाहिँ मुटुको रोगहरू, कार्डियोभास्कुलर डिजिजहरू भएको देखिन्छ। र संसारैभरिमा चाहिँ 300 मिलियन पिपलहरूले चाहिँ एङ्जाइटीसँग बाँचिरहेको हुन्छन्। एङ्जाइटी एकजनालाई दुईजनालाई मात्र होइन, 300 मिलियन पिपल चाहिँ 3 करोड मान्छेलाई चाहिँ एङ्जाइटी भएको हुन्छ अरे। र जब हामीले कलेज स्टुडेन्टकोहरू कुरा गर्दा चाहिँ त 60% कलेज स्टुडेन्टहरूले चाहिँ स्ट्रेस लिएर गइरहेको हुन्छन्। भनेपछि त अहिले अब यो मेको पहिलो हप्ता भयो, यहीसम्ममा पनि यो स्प्रिङ सेमेस्टरमा पनि थुप्रै स्टुडेन्ट, 30-60% मध्ये थुप्रै स्टुडेन्टहरू यो टाइममा गइरहेछन्। किनभनेदेखि बाहिरबाट हेर्दा सबै राम्रो देखिए पनि भित्रभित्र नै चाहिँ आफूलाई खाली रित्तो भइरहेर गइरहेका हुन्छन्। र त्यो बेलामा म अघि भर्खर कुरा गरेँ कुरुक्षेत्रको कुरा गर्दा, कृष्ण अर्जुनको कुरा गर्दा चाहिँ त्यो कुरुक्षेत्रमा अर्जुन जब लल्याक लुलुक परेको बेलामा कृष्णले के भनेर सोधे त, यहाँबाट भागेर जाऊ फर्क भनेर भने त? पक्कै पनि भनेनन्। र एकदम स्ट्रेस नलिकन गर, लडाइँ खेलिहाल पनि भनेन। के गर्नु भयो त भगवान् कृष्णले भने त्यतिखेर पज, एकछिन चुप्प लागेर रोकेर, एकछिन रोकेर आफ्नो त्यो बादल छाटिन दियो भनेर चाहिँ एउटा क्ल्यारिटी होइन, एउटा आफूलाई केही कुराको स्पष्ट नआउन्जेलसम्म चाहिँ त्यो आफ्नो दिमाग त्यो रेगुलेट नभएसम्म चाहिँ त्यहाँसम्म शान्त भएर उभिनलाई, पज गर्नलाई भन्नुभयो। र त्यतिखेर मात्र ज्ञानको कुरा आउँछ, सोच्न सकिने कुरा आउँछ र त्यो भनेको स्ट्रेस म्यानेजमेन्ट गर्नु हो। किनभने जीवनमा त कति सङ्घर्ष आएको हुन्छन्, कति चुनौतीहरू आइरहेको हुन्छन्, त्यो कुराले नै हामीलाई बलियो बनाएको हुन्छ। त्यसबाट भागेर चाहिँ त्यसको समाधान होइन र त्यसबाट डराएर पनि त्यसको समाधान होइन। कसरी गर्न सकिन्छ त्यो स्ट्रेस म्यानेज कसरी गर्न सकिन्छ भन्दा, किनभने स्ट्रेस म्यानेजमेन्ट चाहिँ अघि नै भनिहालेँ, यो जीवनमा लाइफस्टाइल मेडिसिनको एउटा 6वटा मध्येको एउटा महत्त्वपूर्ण खम्बा हो होइन। त्यसले गर्दा स्ट्रेसलाई चाहिँ हामीले आफूले त्यसलाई नियन्त्रण गर्नु अथवा त्यसलाई समाधान गर्नु, त्यसलाई आफूलाई चाहिँ त्यसलाई आफ्नो हिसाबले ढाल्न सक्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। र त्यो गर्नलाई चाहिँ हुने अथवा अलिकति इफेक्टिभ हुने चाहिँ 5वटा सिम्पल कुराहरू चाहिँ यहाँहरूलाई म सेयर गर्न चाहन्छु, जसलाई चाहिँ विज्ञानले पनि भनेको छ र एउटा त्यसमा चाहिँ ज्ञान पनि एउटा अनुभव पनि बोलेको हुन्छ। त्यसमा सबैभन्दा पहिला कुरा चाहिँ पज बिफोर रियाक्सन। केही कुरालाई तुरुन्तै रियाक्ट गरिहाल्नुभन्दा, तुरुन्तै भन्नुभन्दा अगाडि चाहिँ एकछिन रोकेर पज होइन गर्नु। किनभनेदेखि कृष्णले पनि पहिला अर्जुनलाई भन्दा चाहिँ के भनेर सिकाउनु भएको थियो भन्दै पहिला सबै कुरालाई हेर्नु, अवलोकन गर्नु होइन, अनि त्यसपछि त्यो स्ट्रेस भएको कुरालाई एकैचोटि रियाक्ट गर्नुभन्दा चाहिँ एकचोटि त के गर्नु त सबैलाई शान्त भएर लिनु र 5चोटि चाहिँ लामो लामो श्वास मात्र लिँदा चाहिँ त्यो लिएको श्वासले एकपछि अर्कोलाई गएर बिस्तारै लिएको श्वासले चाहिँ त्यसले हामीलाई एकछिन पज गर्न, एकछिन रोकिन, त्यसमा चाहिँ स्थिर गराउनलाई मद्दत गर्छ होइन। त्यो चाहिँ एउटा पहिलो टिप्स र 5वटा आज सिम्पल कुराहरू दिँदैछु जुन चाहिँ मैले आफूले अनुभवले आफूले पनि कार्यान्वयन गरिरहेको हुन्छु र रिसर्चले पनि हेल्प हुन्छ भनेर देखाएको हुन्छ। र अर्को चाहिँ के गर्छ भनेदेखि नम्बर 2 मा आउँछ मुभ your body. कहिलेकाहीँ स्ट्रेसले गर्दा चाहिँ त्यो फिजिकल्ली पनि त्यो भित्र अडेर भएको जस्तै रहिरहेको जस्तै हुन्छ, जम्मा पारेको जस्तै हुन्छ। र त्यतिखेर चाहिँ यदि हिँड्नुभयो भने, स्ट्रेच गर्नुभयो भने, योगा जे गरिन्छ त्यो मुभमेन्ट, आफू चल्नु अथवा जिउलाई चलायमान गर्नु भनेको चाहिँ त्यो एउटा वान अफ the त्यो एकदम अचुक औषधि हुन जान्छ। त्यही भएर नम्बर पहिला चाहिँ पज बिफोर एक्सन भन्ने एउटा लामो लामो सास लिनु, एकदम पज गर्नु, अलिकति अब्जर्भ गर्नु भन्ने भनेदेखि दोस्रोमा चाहिँ आफ्नो बडीलाई चलायमान राख्नु, त्यो मुभमेन्टले गर्दा चाहिँ हेल्प गर्छ। र अर्को तेस्रोमा आउँछ के भनेदेखि आफ्नो दिमागलाई चाहिँ कोहीसँग तुलना गर्नुबाट चाहिँ रोक्नु होला। किनभनेदेखि अहिलेको कुरुक्षेत्र भनेको के हो त भन्दा सोसल मिडिया हुन्छ होइन। सोसल मिडियामा अनेक त्यो कौरव सेना जस्तो अनेक कुराहरू आइरहेको हुन्छन् र त्यसलाई त्यो हेर्दै जाँदा, स्क्रोल गर्दै जाँदा चाहिँ कति कुरा कम्पेरिजन, हामी फलानु त भेकेसन गएछ, फलानुले यस्तो लुगा लाएछ, यो गरेछ, के किनेछ, त्यो कुराहरू गर्दा गर्दै चाहिँ मान्छेलाई एक किसिमको एङ्जाइटी हुन्छ र फोमो भनिन्छ नि, फियर अफ मिसिङ आउट होइन, त्यो भइरहेको हुन्छ। अनि त्यस्तो गरिरहँदा चाहिँ हरेक कुरालाई त्यो मान्छेहरूको सबैको अपडेटलाई चाहिँ आफूले त्यसमा ध्यान दिनुपर्छ भन्ने छैन, त्यसमा बल्कि त्यसको सट्टामा चाहिँ आफ्नो मेन्टल एनर्जीलाई, आफ्नो मानसिक त्यो एउटा ऊर्जालाई, त्यसलाई चाहिँ हामीले प्रोटेक्ट गर्नु चाहिँ जरुरी हुन्छ। सो तेस्रो नम्बरमा चाहिँ हामीले कम्पेरिजन गर्न छाडौँ र आफ्नो दिमागलाई चाहिँ नचाहिने कुराहरूबाट जोगाएर राखौँ। र नम्बर 4 आउँछ प्र्याक्टिस ग्रेटिट्युड होइन। जीवनमा कति धेरै कुराहरू छ जसमा हामीले आभार व्यक्त गर्न सक्छौँ, किनभने जीवनलाई हेर्ने शैलीमा पनि जब मेरो केही छैन, केही भएन भनेर हेऱ्यो भने त्यस्तै ओहिरो लाग्छ भनेदेखि ओहो जीवनले चाहिँ कति कुरा दिएको छ भनेर हेऱ्यो भने चाहिँ त्यही ओहिरो लाग्छ। त्यसले गर्दा चाहिँ हरेक बिचमा यो जीवनको अनसर्टेनिटीको, अनिश्चितताको बिचमा चाहिँ के कुरा एउटा चाहिँ चलिरहेको छ, के कुराले अगाडि बढिरहनु भएको छ भनेर जब हामीले त्यो ग्रेटिट्युड, अहोभावले, आभारले जीवनलाई हेर्न थाल्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो दिमागमा पनि, ब्रेनमा पनि त्यो एउटा त्यो शान्तिपना अथवा त्यो काम गर्न सक्नेपना रिस्टोर भएर चाहिँ हामीलाई हेल्प हुन्छ। र 5 नम्बरमा गर्छु कि connect with yourself daily। जहिले पनि मैले पहिलादेखि भन्दै आउने गरेको छु, आफूले आफैसँग पनि केही समय बिताउनु भनेर। त्यो बेलामा आफूले के गर्न सक्नुहुन्छ, मेडिटेट ध्यान गर्न सक्नुहुन्छ, जर्नलिङ जस्तो मैले चाहिँ झन्डै 40 वर्ष हुन लाग्यो, मिडल स्कुलदेखि जर्नलिङ गर्दै आएको थिएँ र त्यो जर्नलिङ गर्ने टाइम चाहिँ त्यो मेरो टी टाइम, मी टाइम हो भन्छु। आफूसँग बिताउनुहोस्, जे गर्दा हुन्छ, अथवा चाहिँ केही नगरिकन आफै शान्तसँग बस्ने गर्नुहोस्। किनभने जब हामीले सेल्फ कनेक्सन गर्छौँ नि, आफूसँग नै कनेक्ट हुन सक्यौँ भने मात्र हामी संसारसँग कनेक्ट हुन सक्छौँ। त्यही भएर हामी जति जति भित्र चाहिँ हामी त्यस्ता एकदम दरिलो भएर बसेको हुन्छौँ, भित्रको हाम्रो त्यो खम्बाभित्रको जरा हल्लिएन भने चाहिँ बाहिरको कुराहरूले गर्दा जस्तै केओटिक लाइफ भए पनि हामीलाई केही फरक पर्दैन, होइन? त्यही भएर अनि यसको साथसाथै यो 5वटा टिप्स त मैले भनिहालेँ। यसको साथसाथ चाहिँ एउटा अर्को के पनि भन्न चाहन्छु भने हामीले सम्झिनै पर्ने कुरा चाहिँ के भनेदेखि हाम्रो बालबच्चाले चाहिँ हामीले कसरी प्रेसर आउँदा ह्यान्डल गरिरहेछौँ त्यो कुरा हेरिरहेको हुन्छ। हामीले यसो गर बाबु, त्यसो गर बाबु भनेर सिकाएर हुँदैन कि they are watching us। हाम्रो किड्सहरूले, हाम्रो चिल्ड्रेनहरूले हामीलाई हेरिरहेको हुन्छ भनेदेखि कुनै त्यस्तै चुनौतीपूर्ण समयहरूमा, अप्ठ्यारा स्ट्रेसफुल समयहरूमा चाहिँ हामीले कसरी हामी प्यानिक हुन्छौँ कि हुँदैनौँ, कसरी ह्यान्डल गर्छौँ त्यो कुरा हेरिरहेको हुन्छौँ। किनभनेदेखि धेरै जस्तो स्ट्रेस हुने प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीलाई नै त्यस्तै स्ट्रेस हुने बनाइरहेको हुन्छ, इन्टेन्सनल्ली होइन तर इमोसनल रूपमा चाहिँ ए त्यस्तो हुनु स्वाभाविक रहेछ भन्ने परिरहेको हुन्छ, किनभने त त्यो बच्चाले त हेरिरहेको हुन्छ नि, होइन? त्यही भएर चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्नु भनेको खालि एउटा सेल्फ केयर मात्र होइन कि यो त फ्यामिलीकै केयर गर्नु हो, आफूलाई मात्र पर्दैन कि अघि भने जस्तै फ्यामिली पुरैलाई असर परिरहेको हुन्छ। त्यही भएर मेरो बाबामा त यस्तो तर्सिँदा रहेछन्, म पनि त्यस्तै भन्ने र भर्सेस चाहिँ ए जीवनमा जस्तो कुरा आए पनि हामी छौँ, सबै राम्रो भइरहेको छ र त्यहाँबाट अगाडि बढ्न सकिन्छ भने चाहिँ यो चाहिँ it's all about perspective। र त्यही भएर आफ्नो सेल्फ केयर गर्नु भनेको कुरा चाहिँ परिवारकै पनि केयर गर्नु, किनभने परिवार त तपाईँलाई नै, तपाईँकै वरिपरिमा तपाईँलाई देखेर अगाडि बढेको हुन्छ र जेनेरेसनकै पनि केयर गर्नु हो। र अब आज आएर अहिले बेलुका भयो, झन्डै 12 बज्न लागिसक्यो। म पनि यो सेमेस्टर एन्ड हुन लाग्यो, स्प्रिङ सेमेस्टर 2026को आफ्नो पेपरमा ग्रेडिङहरूको काम गरिरहेको हुन्छु। त्यसो गरेर थुप्रैजना स्टुडेन्टहरूले, प्यारेन्टहरूले पनि आफ्नो त्यस्तै गरी कामहरू कुनै न कुनै गरिरहनु भएको हुन्छ। तर एउटा कुरा चाहिँ मैले आफैलाई पनि भन्छु र हामी सबैलाई चाहिँ भन्न चाहन्छु, यहाँहरूलाई पनि जसले सुनिरहनु भएको छ भन्न चाहन्छु भनेदेखि कहिले पनि आफूलाई त्यो आफू रित्तिएर चाहिँ केही कुराको नि प्रुभ गर्नु भन्ने छैन। किनभनेदेखि अर्जुन जस्तो योद्धाले पनि होइन, सबै कुरा जानेको त्यत्रो योद्धाले पनि अगाडि बढ्नु अगाडि चाहिँ उसलाई पनि एउटा गाइडेन्स, एउटा मेन्टरसिप चाहियो, कसैले चाहिँ एउटा बाटो देखाउने मान्छे चाहियो भनेदेखि हामीले के विचार गर्नुपर्छ भने कहिलेकाहीँ हामी कुनै जीवनदेखि हामी एकदम हतासिने गरी ओभरवेल्म भयौँ भने चाहिँ त्यसको मतलब आफू कमजोर भएको भन्ने होइन, त्यो भनेको के हो त आफू बरु ह्युमन भएको, मानव हो, होइन? जब मानव हुन्छ हामी मानवीय गुण दोषहरू सबै नै हुन्छ र त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि मान्छे हो, त्यस्तो त परिहाल्छ कहिले, तर त्यसबाहेक चाहिँ हामीले एकछिन पज गरेर एकछिन चुप्पो लागेर कसरी आफूलाई रिसेट गर्न सकिन्छ र रिसेट गरिसकेर आफूलाई त्यो भित्र केन्द्रित गरेर रिसेन्टर गरेपछि चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। जसरी कृष्णले अर्जुनलाई सिकाउनु भएको थियो नि, आफ्नो सबैभन्दा ठुलो लडाइँ भनेको त आफैलाई जित्नु हो भन्नुभएको थियो नि। त्यस्तै गरेर जब हामीले आफूलाई शान्त बनाउन सक्छौँ, जीवनका हरेक युद्धहरू चाहिँ हामीले लड्न सक्छौँ। र लास्टमा के भन्न चाहन्छु भनेदेखि स्ट्रेस भन्ने कुरा यो चाहिँ अवश्यम्भावी छ, होइन? हामीले रोक्न छौँ भने रोक्ने भन्ने हुँदैन, जीवनमा अनेक पक्षहरूबाट आइरहेका हुन्छन्, स्ट्रेस त आइरहने हुन्छ। र सफरिङ कुनै कुरा हामीले त्यसले त्यसको हाम्रो पीडाहरू चाहिँ हामीले त्यो स्ट्रेस भएर होइन कि त्यसलाई राम्रोसँग म्यानेज गर्न नसकेर भएको हो। जब हामीले आफ्नो माइन्डलाई म्यानेज गर्न थाल्छौँ, हामीले हाम्रो जीवनचर्यालाई चाहिँ कसरी निर्धारण गर्ने भनेर चाहिँ अघि भने नै ग्रेटिट्युडले, आभारले हेर्न थाल्छौँ, भएको कुराको देखेर जीवनमा हामीले गुमाएको भन्दा पनि पाएको कुराहरू कति छन्, जब त्यो हिसाबले हेर्न थाल्छौँ, अरूसँग कम्पेरिजन गर्दैनौँ।
सोसियल मिडियाको लाइफमा मात्र बाँचेर हेर्दैनौँ र आफूले आफैसँग पहिला समय बिताएर अगाडि बढ्न थाल्छौँ। त्यतिखेरबाट चाहिँ जीवन एउटा सुन्दर, एउटा यति धेरै सुन्दर कर्मक्षेत्र बन्न जान्छ। त्यही भएर चाहिँ आजको यो दिनमा आएर स्ट्रेसको बारेमा यो हामीले लाइफस्टाइल मेडिसिनको कुरा गर्दै आइरहेको छु, जुन मैले पङ्कजा वेलनेस सिरिजमा, त्यसमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट पनि one of the main pillar हो र त्यसको लागि चाहिँ मैले यो पाँचवटा उपायहरू पनि दिएँ र यहाँहरू पनि स्ट्रेस नहुनु होला। स्ट्रेस छ भने पनि it's okay, that is being a human र त्यसबाट अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस भएर अगाडि जानु होला। र जसले आजका दिनसम्म चाहिँ यो च्यानल सुन्दै आउनु भएको छ पङ्कजा वेलनेस सिरिज र एक कप चियासँगै यहाँहरूले सुन्नु भइरहेको छ भनेदेखि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। यदि जसले चाहिँ अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनमा पनि यस्तै कुराहरू लिएर पस्किनेछु। त्यही भएर keep listening and keep subscribing if you haven't already. है त, take a good care of yourself. Thank you.